नागथलीको सूर्योदय र मनमोहक परिवेशले यात्राको सारा थकान मेटाइदियो। आज फेरि अर्को गन्तव्य चुम्नु थियो, तारुचे। यात्राको अन्तिम गन्तव्य भएर पनि होला तारुचे पुग्ने उत्साह र उमङ्ग बेग्लै थियो। बिहानको नास्ता बाटोमै गर्ने गरी नागथली छाडेर सुस्तै सुस्तै अघि बढियो। रङ्गी बिरङ्गी लालीगुराँसले शृङ्गारेको उकालो ओह्रालो जङ्गल भिरपाखा छिचोल्दै पाइला अगाडि बढे।
जब आउँदैन ओह्रालो जाँदै हिँड्छ छोरो, ओह्रालो आएपछि काम्दै हिँड्छ छोरो।
ओके, गुरुले डान्स त।
हामी तारुचेको जङ्गलमा छौँ सबै साथीहरू।
अब कति टाइम लाग्छ?
अब हामी विदिन 1 आवर 1 आवर लाग्छ होला।
अझै 1 आवर? हिँड्ने बेला 1 आवर भनेर हिँडेको यार, यत्रो 1 घन्टा जति हिँडिसक्यो।
सबै साथीहरू आफ्नो तालमा Photo session video session चल्दैछ।
फोटो सेसन चल्दैछ, session.
जङ्गलको view.
ओए
All of these places I've been, they don't feel like forever. But each step I'm taking, it seems like I'm finding myself. Oh, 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 oh.
Hi guys, हामी यहाँ चाहिँ पुगेको छैन, हामी हिँड्दैछौँ। कस्तो भइरहेछ हजुरको यात्रा?
अहिलेसम्म त रमाइलो, अलिअलि सास चाहिँ फुल्ल्या, रोटी खाम खाम भइरह, तर जे होस्
इन्टरभ्यू लिउँ भनेको भागिहाल्यो नि साथी। हेलो,
हेलो हेलो सर,
मिलो मिलो सटर मिलो।
कस्तो भइरहेछ सर हजुरको यात्रा?
एकदम बवाल भइरहेछ यार, एकदम बवाल छ, गाह्रो छ तर मजा पनि आइरहेछ।
हाम्रो क्यामेराम्यान साथीहरू क्यामेरा मिलाउँदै हुनुहुन्छ।
यात्रामा अक्कल झुक्कल आउन खोज्ने थकान यात्रुको जोसले आफै हार मान्दो रहेछ। मन त अघि नै तारुचे पुगिसकेको थियो, बस पाइलाहरू आफ्नै सुरमा अघि बढे।
वनभोज। ओ अन्डा रहेछ नि त, प्रोटिन। साथी जीवन जल पेल्दैछ।
पेट्रोल पेट्रोल माइलेज पनि दिन्छु अब।
आधा बाटोमा पुगेपछि झोलामा बोकी ल्याएको बिहानको नास्ता फुकाइयो। झोला खाली भयो, पेट भरियो, शरीरमा बेग्लै स्फूर्ति आयो। थकित देखिएका अनुहारहरू बिस्तारै मुस्कुराउन थाले। पारी देखिएको तारुचेको डाँडो अझ नजिक आए जस्तो लाग्यो।
तारुचे जाने बाटो हामी करिब करिब अब तारुचे आइपुग्न लाग्यो होला। कस्तो फिल भइरहेछ?
एकदम चिसो धेरै यार लास्टै।
जति हेरे पनि आँखा नअगाउने दृश्यहरू क्यामेरामा कैद गर्ने प्रतिस्पर्धा नै चल्यो।
हेलो सर, फाइनल destination आइपुग्यो, कस्तो भइरहेछ तपाईँलाई?
हेलो, मलाई एकदमै त्यो हावा चिसो भयो, जे होस् घाम लाग्यो पनि लास्टै चिसो हावा चल्ने है, मलाई सास फेर्न गाह्रो भयो त्यही भएर।
Hello sir, hello hello,
एक
लासो
कस्तो फिल भइरहेछ तपाईँलाई?
आज चाहिँ हिजोभन्दा एकदम सजिलो बाटो कम्पेरिटिभ। यो त बवाल छ उता पछाडि।
को मोडल, सिङ्गर, गिटारिस्ट सबै जे भने पनि ऊ नै हो।
सबै
ट्रेकिङ गाइडदेखि लिएर भरियासम्म सबै उही हो। उसलाई अलिक बढी फिचर गरिदिनु पर्ला। क्या छ हान्दैछ? यो चाहिँ के हो, माने होइन यो?
यो एउटा शान्तिको प्रतीक हो, यो
ए के को सिङ हो त यो माथिको?
माने जस्तै स्तूप बनाएको।
शान्ति
यो सिङ सायद चौरीको होला, के अरे
के को सिङ हो यो?
चौरीको
याकको होला,
याकको होला।
हुनुपर्छ।
हुनुपर्छ।
एक्ज्याक्टली यो चाहिँ भन्न सकिन्न, तर हुनुपर्छ याकको
ओके, हिमाली भेगमा चाहिँ माने भनेको शान्तिको प्रतीक जस्तै
याकको।
शान्तिको प्रतीकको रूपमा।
हो होइन? गाउँतिर पनि बनाएको हुन्छ होइन यस्तो?
खास गाउँमा केही अनिष्ट आइ नपरोस् भन्ने हिसाबले, नराम्रो नहोस् भन्ने हिसाबले। ल अब गेट रेडी है ल, ब्याक टु नागथली। अब नागथलीमा हाम्रो सामानहरू छ, हिजो हामी त्यहीँ बसेको थियौँ। नागथलीबाट झरेर हिजो प्रशान्तको बाइक जहाँनिर बाइकले दम तोडेको थियो त्यहाँसम्म हिँड्दै जाने, अनि त्यहाँबाट आज बाइक त्यहाँबाट ओह्रालो ओह्रालै छ, चिलिमेसम्म लाने हो। चिलिमेमा ग्यारेजहरू पाउँछ होला प्रशान्त?
होला।
त्यहाँ हिजो त्यो एउटा थियो होइन, हो त्यहाँ जाऊँ।
होप चाहिँ त्यही छ मेरो।
होप अब त्यो क्लच प्लेट तिम्रो केही नभओस्, अनि नत्र फेरि काठमाडौँ जानलाई त अर्को एउटा ट्रकै बोलाउनु पर्छ त्यहाँ। कि हिजो उताबाट केरुङबाट, केरुङ भन्न आएको अरे,
कसरी के
केरुङ नाकाबाट आएको एउटा ट्रकमा हालेर बाइक पछाडि हालेर लैदिनु हो क्या?
त्यही गर्नु पर्ला।
त्यही गर्नु होला। त्यो उसम्म पासाङ लामो हाइवेसम्म लैजाउँ न डोर्याउँदै।
Oh, I've walked for miles and I've traded my time for adventure. Yeah, I've seen the world and I know what it's got to give. Yeah, I've had some fun, but I know where I came from.
ल निमाम तिला खाची तिनी ताते चेबङबी गङडी चाइना पर ज्यानी जिम यस्तो मजा देवी चेत जिम चोमो चेत अझै ओजो चेत क्लोसिम यो जी तिनी चाहिँ नाक्थाले केन्जा जिम यसरी चिलिमेसम्म जी बाइकमा लादेम ल मुख म खाल चाहिँ योला जी मतलब पत्ता छोरा नाम ल मुख क्यामेरा लबी पिन्जे मुख।
अब के हो?
Oh, I'm on my way back home. And I know on the other side of the great unknown.
Okay ल, हिजो बाइक राखेको ठाउँमा आइपुग्यो।
आयो
हिँडाइसक्यो होइन अब यतिबाट, तर हाम्रो चाहिँ अलिकति हिँडाइ बाँकी छ।
हिँडाइसकियो त न अलिकति छ तातो पानीसम्म
हाम्रो अलिकति हिँडाइ बाँकी नै छ नि, किनभने प्रशान्तको बाइक तल हिजो जहाँनिर बाइकले सास छोडेको थियो, फेरि गएर हेर्नुपर्छ बाइक जिउँदै छ कि मरिसक्यो, बाइकको इन्जिन के हुँदैछ।
कति रिभाइभ भएको छ हेर्नुपर्छ। होपफुल्ली रिभाइभ होस् पुरै, हामीलाई गाह्रो हुँदैन त्यसपछि घर पुग्न। के अरे तल चिलिमे होइन, चिलिमे पुग्नु पऱ्यो नि यार,
चिलिमे पुग्नु अगावै बाइकले चिलिमे फर्क्यो भने छैन फेरि।
त्यही भने।
बाटोमै।
बाइकको कन्डिसन चेक हान्थ्यौ न त एकचोटि।
ल है त मोमेन्ट अफ ट्रुथ, तिम्रो शिवजीलाई याद गर साथी, एकदम मनबाट।
ओके, मेरो हेलमेटलाई एकचोटि ढोका त, त्यहाँ शिवको फोटो छ यार।
ढोक्ने तिमीले हो नि साथी, एकदम मान्ने तिमी नि।
ल ओके ओके, ओम नमः शिवाय। अब अन भइदिइहाल्ला।
मामा उही
ममा नै हो नि दिमाग
स्टार्ट त हिजो पनि भइरहेको थियो होइन,
सिम नाङ्बा हो कि
पाङ्रा
क्लच छोड्दा पनि साथीको बाइकले स्पिडै लिएन, डाइरेक्ट घुमेन।
एच्यामा नेबे थापर
एकछिन समात्यो अरे। यो त के हो यो टायर?
बाइक बनिसक्यो होइन प्रशान्त? अब
एकदम फाइन फिट बाइक।
अब यो ओह्रालो कटाउँ, तिम्रो बाइकलाई त मैले तल झारेर आएँ।
यो ओह्रालोले हो प्रशान्तको बाइकको ज्यान लिएको खास हिजो, यो उकालोले।
हो ल,
जान हो
अब ओह्रालोमा जाँदाखेरि त गइहाल्ला ओह्रालोमा त के यार।
ओह्रालो त दामी छ। तिमीले त त्यो बाइक चलायो यार।
ल के हो, भएन फेरि? उकालो भएर नउठ्या हो कि यस्तै हो, यस्तै भयो खास? ल के भयो यार,
बिस्तारै जान सक्छ।
बनेकै रहेनछ यार बाइक। चिसो भएपछि गुड्छ कि भन्ने सोचेको।
कसरी लान्छ यार यसलाई अब?
रेस्ट लिन्छ, क्लच ब्रेक गयो, कन्फर्म हो?
त्यो रेस लिन्छ अनि त्यो पाङ्रा घुम्दैन होइन?
पाङ्रा घुम्दैन नि
हो, त्यो क्लोज प्लेट सिधा त्यो होला नि त।
हो। हेलो हजुर हजुर हजुर, आउनु न अब, खोइ बन्छ होला नि त होइन तपाईँ आउनु भएपछि। ल ल ल ल ल आउनु ल, उता के अरे टेटाङ चाहिँ हुँदै आउनु है त। अहिले हामी ठ्याक्कै अहिले ब्रेमदाङको तल्लोपट्टि छौँ हामी, बिस्तारै तल त्यो मेन रोडसम्म ल्याउँछु। ल त्यहाँसम्म आउनु न है।
होइन
पोरे।
हाम्रो पल्सरको त्यो एउटा फाइदा त हो नि, सबै सामान सस्तो पर्छ।
कसरी ल्यायो ओह्रालो भन न।
साथी त्यहाँबाट खस्यो भने त तिमीले रियाक्सन टाइम भ्याउँदैनौ।
ओह्रालो त यार आमा धन्नै भाइचर हुँदै गयो जस्तो लाग्यो थियो, ल्यायो धन्नै।
ल्याए है, गियर नभए पनि ल्याए है न्युट्रलमा, त्यस्तो खाले यार।
न्युट्रल त के चाबी बन्द गर्दा न्युट्रलै भनौँ न अब।
चाबी भन्दा न्युट्रलै भनौँ न।
अल्ले च्याङबा बाइक ता जी
बाइकलाई खोर्लो यार
ता बङसम वा बाइक एकदम उकालो दाजिम ठाजिरो बाइक अझै रेस्ट राम्रो बाइक एकदम एकछिन याम टिप्ल त।
लो बोमरा बिना नमिन चार जिमे आज आनन्द भयो।
अब त्यसलाई ट्रान्सलेट गरेर राम्ररी हाँस्नु पऱ्यो नि यार।
ट्रान्सलेट गरौँ।
जब नमिन चार जिमे तपाईँ रोदेन माया त के
ए लास्ट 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 लाइन चाहिँ उसले के भन्यो?
हामी चाहिँ किन रोक्यो भनेर भन्यो क्या, अनि त्यसपछि बाइकलाई चाहिँ थकाइ लाग्यो अनि रेस्ट गर्नु पऱ्यो भनेको होइन।
चेक मिन
अनि उसले के भन्छ, कान धेरै बटारेर म नजाने नजाने भन्दा भन्दा कान धेरै बटारेर चाहिँ नगएर नबसेर कहाँ जान्छ त अरे।
बाइक बन्ला कि भन्ने आशा आयो यार एउटा केही।
डाक्टर साहब बिरामी चेक गर्नु पऱ्यो।
बाइकको डक्टर आउनुभयो यार बल्ल बल्ल। प्रशान्तको बाइक बाँच्छ कि बाँच्दैन हेरिदिनु पऱ्यो त यार एकचोटि। बाँच्ने चान्स छ त्यसको?
बाइक फेरि रिभाइभ भइसक्यो होइन त,
सक्छ होइन त अब?
अब जान्छ खरखर लाएर चिलिमेतिर,
चिलिम नफर्काउने फेरि बाइकको म ल।
फर्किँदैन अब।
ल एकचोटि चलाएर हेर्दा त ल।
ल बिरामी बाइक हेरौँ न त।
त्यही त हो, कुर्नु पऱ्यो नि।
तान्यो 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 तान्यो, दामी ल।
चिलिमे चिलिमे पुग्यो यार बल्ल बल्ल।
एकदम थकित छ अनुहार, सबको अनुहार थकित छ। आज यहाँ होइन हाम्रो बास।
आज हाम्रो बास।
फर्स्ट दिन हामी जहाँबाट यो रसुवाको ऊ सुरु गरेका थियौँ, आज त्यहीँ आएर अन्त्य हुँदैछ। अब
हेलो च्याङबा।
आज पाँचौँ दिन होइन त, फिफ्थ डे।
17
5 दिन सकेको थाहै भएन है, कस्तो भयो?
त्यो होस्, हाइटको डर कम भयो नि त। कुना च्याम्ने डर चाहिँ कम हुँदैन।
हाइटबाट
कुनाको होइन कालिकास्थान नपुगेसम्म त अलिक कम हुन्छ,
केटाहरू हाँस्दैछन् त्यहाँ साइडमा। ए अझै छ।
हाइट भनेपछि चाहिँ प्रशान्तको साथै जान्ने है, हाइट भनेपछि।
धुम्चे नकटेसम्म चाहिँ अलिक कम हुन्छ।
बुहारी टु बी प्रशान्त। दुई हातले गर न यार, कहाँ एक हातले दिन्छ बुहारीले यार।
यस्तो वाला
दामी ल, चाल चाल ढाल अलिकति चाहियो। नमस्ते, हामी रसुवा जिल्लाको आमा छोदिङबो गाउँपालिका वडा नम्बर कति हो? 5। फेरिबाट है त। नमस्ते, हामी रसुवा जिल्लाको आमा छोदिङबो गाउँपालिका वडा नम्बर 5 मा छौँ। यो हाम्रो चिलिमे भन्ने ठाउँमा छौँ। हाम्रो 5 दिनको भिजिट भनौँ न, टुर आज सकिँदैछ। यो 5 दिनमा जुन जुन ठाउँहरू हामीले भिजिट गऱ्यौँ त्यो भनेको हाम्रो सोचभन्दा निकै राम्रो, निकै बबालवाला थियो। फेरि पनि रसुवा जिल्ला घुम्नको लागि यसले अझ प्रेरित गरेको छ। धेरै ठाउँ छ अझै घुम्न बाँकी, गोसाइकुण्ड जान बाँकी छ, लाङटाङ जान बाँकी छ, अरू धेरै ठाउँमा जान बाँकी छ। र फेरि पनि रसुवा फर्किने बाचा गर्दै आज भने हामी पुरानै ठाउँमा फर्किँदैछौँ, काठमाडौँ। त्यो चाहिँ अस्ति हामीले जुन बाटो आएको थियौँ त्यो बाटो जाँदैनौँ। आज चाहिँ माथिल्लो बाटो भनौँ न, पिच बाटो, पासाङ लाम्बु हाइवे, त्यसमा स्याफ्रुबेसीबाट धुन्चे हुँदै जाने हो।
एनाकोन्डा।
अस्ति चाहिँ तल्लो बाटो आएको थियौँ हामी। र कति बज्यो अहिले? 10 बज्यो। 3-4 बजेसम्म काठमाडौँ पुग्ने हाम्रो प्लान छ। हेरौँ के हुन्छ है त। Okay, thank you.
बजरङ्गीको मुभी जस्तै।
रेडी।
Okay, Rasuwa जिल्लाको आमा छोदिङबो गाउँपालिका 5 स्थित कुमारी ब्याङ्कमा कार्यरत सलाम तामाङ धेरै ह्यान्डसम भएको हुँदा युवतीहरूको निकै लाइन लाग्ने गरेको छ। ओके,